सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा एउटा न्युज लिएर आएका छौँ, जुन गैराती नेपाली आकाशमा आगोको मुल्सा सहित ठुलो आवाजमा आएको थियो। उक्त न्युज रहेको छ पश्चिम नेपालको विभिन्न जिल्लाहरूमा देखिएको थियो। उक्त न्युज हामीले लिएर आएका छौँ। आजको बसाइमा हामी लाग्छौँ उक्त न्युजतर्फ। हिजो राति अथवा बिहिबार राति नेपाली आकाशमा देखिएको चम्किलो वस्तु उल्का पिण्ड हुन सक्ने अनुमान गरिएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले गएराति प्रेस विज्ञप्ति जारी गर्दै नेपाली आकाशमा देखिएको चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने बताएका छन्। साँझ करिब 8:10 जाँदा नेपाली आकाशमा केही चम्किलो वस्तु सँगसँगै आवाज पनि सुनिएको भन्ने सूचना हाम्रो फेसबुक पेज मार्फत प्राप्त भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रारम्भिक सूचना स्वरूप उक्त वस्तु उल्कापिण्ड हुन सक्ने आधार रहेको सोसाइटीले जनाएको छ। साथै सोसाइटीले प्राप्त जानकारीको आधारमा उल्कापिण्ड गण्डकी प्रदेशमा खसेको हुन सक्ने बताएको छ। सोसाइटीका अनुसार उल्कापिण्ड खसेको ठाउँमा क्षति हुने र खसेको आवाज सुनिन्छ। 8:10 मा आसपासमा देखियो। कास्की, पाल्पा, स्याङ्जा र अर्घाखाँची लगायतका जिल्लामा यो वस्तु सहजै रूपमा देखिएको थियो। हिजो राति देखिएको आगोको मुल्सा सहितको वस्तु चाहिँ उल्कापिण्ड हुन सक्ने एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताएका छन्। हवस् त, शुभ दिन। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा एउटा न्युज लिएर आएका छौँ, जुन गैराती नेपाली आकाशमा आगोको मुल्सा सहित।